बन्नुपर्छ भन्ने सवालमा हाम्रो भोजपुरका प्रदेश सांसद माननीय ज्यूलाई हार्दिक धन्यवाद म व्यक्त गर्न चाहन्छु, किनकि उहाँले यो पुलको खातिर धेरै उहाँले चाहिँ मतलब उहाँले समय खर्चिनु भएको छ र उहाँले पहल गरिरहनु भएको छ र आज यहाँसम्म आइपुग्दाखेरि पनि हामी उहाँलाई नै अगाडि राखेर साक्षी राखेर हाम्रो माननीय मुख्यमन्त्रीको कक्षामा अहिले उपस्थित भएका छौँ।
माननीय सांसदजीहरूसँग कुरा नभइरहेको चाहिँ होइन, तर अहिले जनस्तरबाटै पनि यो होइन आएका छौँ हामी। त्यसले गर्दा अहिले जुन अब कन्सल्टेन्सीको तर्फबाट होइन, पिआइटीको तर्फबाट, सचिव सरबाटै र मन्त्रीजीबाट जे कुरा आएको छ, अब यो कुरा सामाजिक सञ्जाल मार्फत पनि हामीले, म एउटा गाउँपालिका जनप्रतिनिधि भएको हुनाले हुन त त्यो हाम्रो ठेक्का होइन, तर हामीले किन बनाएछ भन्ने गाली हामी खान्छौँ, यो त हाम्रो परम्परा पनि छ।
एकदम एकदम त्यसले मान्छेले इरिटेट गराएकै छ।
त्यसले गर्दाखेरि सबभन्दा धन्यवाद पनि व्यक्त गर्न चाहन्छु गाउँपालिकाको तर्फबाट। र भोलि फेरि पनि हामी रहर त्यस्तो नगरौँ कि भोलि चरण चरणको आन्दोलन गर्नुपर्ने भन्नुपर्ने ठाउँमा पनि नपुगौँ, यो पुग्दैन भन्ने विश्वास पनि लागेको छ। हिजो कुनै कारणले यो ढिलो भयो होला, यसमा हाम्रो पनि आफ्ना कठिनाइहरू थियो होला, राज्यको कठिनाइ थियो होला, ठेकेदार पक्षबाट थियो होला, कर्मचारी तर्फबाट भयो होला, तर अब यसलाई चाहिँ अगाडि बढ्छ भन्ने कुरा आयो, यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। र अर्को चाहिँ मतलब माननीय मन्त्रीज्यूले नै भन्नुभयो कि त्यो पौवा दुम्मा र हतुवागढीको बिचमा जुन चाहिँ त्यो बेली ब्रिजको लागि पनि अब प्रक्रिया के हुँदैछ भन्ने कुरा पनि थियो, त्यो कुरा यसको लागि पनि धन्यवाद व्यक्त गर्दै अब साथीहरू हामी फेरि पनि होइन अब यस्ता कुराहरू हामी सामूहिक ढङ्गले, अब हिजो हामी कतै कतै चुक्यौँ जस्तो लाग्छ, कहिले कहिले मलाई भन्न मन लाग्छ कि हामी कुनै राजनीतिक अमुक दलको नाममा, नेताको नाममा कसले के भन्ने कुरा त भएका छन्, तर त्यो तिक्ततातिर होइन।
त्यो स्रोत समितिको लागि बढिरहेको छ।
अब मन्त्रीज्यूको चाहिँ एउटा कुरा मलाई के राम्रो कुरा लागेको पक्ष भन्दाखेरि अब म सकिहाल्छु र म चाहिँ फेरि त्यहाँ उद्घाटन गर्न अथवा के गर्न आउँछु भन्ने भन्दा पनि गाँठो फुकाउने कुरा गर्छु भन्नुभएको छ। अब गाँठो धेरै अप्ठ्यारो भइरहेको हो, किनभने म दुई कार्यकालको अध्यक्ष हुँदै गर्दाखेरि पनि जनताहरूको धेरै अपेक्षा थियो र त्यो महत्त्वपूर्ण जिल्ला सदरमुकामदेखि तराई आउने अत्यन्तै त्यो महत्त्वपूर्ण होइन। मन्त्रीज्यू हिजो अस्तिको दिन जानु पनि भएछ होइन, त्यो संयोग मिलेको भए थाहा भएको भए म पनि त्यहाँ झर्थेँ, तर त्यो पनि भएन र ढिलै भए पनि म हतुवागढी गाउँपालिकाको जनप्रतिनिधिको हैसियतले पनि माननीय मन्त्रीज्यूलाई ढिलै भए पनि हार्दिक बधाई र कार्यकालको सफलता शुभकामना गर्छु होइन। यसपछि यो कुराले लिएर फेरि हामीले आउनु सपोर्ट पर्ने छैन, तैपनि हामी फोनमा कन्ट्याक्ट पनि गर्नेछौँ होइन। यसलाई चाहिँ सकारात्मक ढङ्गले लिने कुरा राख्दै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
पहिला चाहिँ यो डिजाइन बिल्डिङ एकैचोटि गरेको रहेछ, तर अब त्यो स्टिलको बिक्रीहरू पनि तपाईँको हामी कहाँ त नभएको र त्यो स्टिलको चाहिँ पार्ट चाहिँ बढी क्वान्टिटी थप्नुपर्ने क्वान्टिटी पुगेन। क्वान्टिटी नपुगेपछि हाम्रो चाहिँ अब नेपाल अलिअलि यस पुलमा अलिकति जुङ्गाको लडाइँ भन्छ नि, अलिअलि हामी पनि तपाईँको चाहिँ यो मैले पो गरेको कि अर्कोले पो गर्यो कि अर्कोले गर्यो कि, तर यो बनाउनै पर्छ भन्ने ड्युटी खालको अलिकति मानसिकता पनि भएन। मेरो पार्टीले पो बढ्ता जस लिने कि पार्टीभित्र पनि फलानाले पो जस लिने हो कि होइन, अर्कोले पो जस लिने हो कि, तर पुल जसले जसरी बनायो भए पनि पुल बन्न पर्छ, पुल बनाउनु पर्छ भन्ने मानसिकताबाट पनि अलिकति कम भयो कि भन्ने मलाई लागेको। दोस्रो कुरा हाम्रो चाहिँ कानुनी तपाईँको चाहिँ प्रक्रियामा यो भिओ गर्ने भन्ने बित्तिकै अख्तियारदेखि पछि सारा कुरा यो चाहिँ तपाईँको चाहिँ त्यत्तिकै खाने हो कि भन्ने जस्तो चाहिँ खालको संस्थाहरू पनि छ हाम्रो देशमा। अनि पछाडि पनि त्यसै गरी लाग्ने होइन, यसकोले चाहिँ तपाईँको के के नै गर्यो कि भनेर पछाडि पनि लाग्ने, त्यसो कर्मचारीहरू पनि डराउने, त्यस पछाडि मन्त्रीहरू पनि डराउने। अब यो खालको तपाईँको चाहिँ पोजिसनले गर्दाखेरि पनि केही ढिलो भएको हो भन्ने मलाई लाग्छ। तर अब यसको कुरा मेरै पालामा तपाईँको पूर्ण सकिन्छ भन्ने तपाईँको चाहिँ मलाई लाग्दैन। तर जहाँनिर अड्केको छ त्यो अड्काउने कुरामा चाहिँ तपाईँको चाहिँ हामी फुकाउने कुरामा चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ हाम्रो कर्मचारीहरू, हाम्रो सचिवज्यूले पनि आँट्नु भएको छ, हाम्रो निर्देशकज्यूले पनि आँट्नु भएको छ। म पनि अब यहाँ मन्त्रीज्यूहरू हुँदाखेरि त्यतिखेर पनि बढाइदिएको भएदेखि तपाईँको चाहिँ हुन्थ्यो यतिखेर। त्यो सबै तपाईँको चाहिँ नगर्ने, त्यस कारण म आफू पनि तपाईँको त्यो अब जे कानुनी रूपले तपाईँको चाहिँ समस्या छ, कानुनीले जे जे कुराहरू भेट्छ त्यो कुरालाई अब यो हाम्रो चाहिँ फाइनल तपाईँको चाहिँ कन्सल्टेन्सीको चाहिँ तपाईँको चाहिँ रिपोर्ट आउने बित्तिकै अस्ति तपाईँको त्यो प्राविधिक चिज आयो, त्यसलाई हाइट यति गर्ने, यति चाहिँ तपाईँको चाहिँ बनाउने, यसलाई यति थप्ने भन्ने सम्बन्धको कुरा आयो। तर यो गर्न पर्ने तपाईँको चाहिँ यति प्रतिशत गर्नुपर्ने क्वान्टिटी सहित यति चाहिँ गर्नै पर्ने भनेर तैँले किताबले लेख्नुपर्छ। अनि त्यस पछाडि भने चाहिँ हामी अगाडि बढाउँछौँ भनेको छ। त्यो रिपोर्ट आउने बित्तिकै अब भोलिको क्याबिनेट सायद भोलि पर्नु सक्छ, पर्सिसम्म पर्नु सक्छ क्याबिनेट, पर्सिको क्याबिनेट नभए पनि तपाईँ यो महिनाभित्रको क्याबिनेट अब बिदा धेरै फेरि कस्तो समस्या छ भने 18, 19, 20 सम्म बिदा, त्यस पछाडि फेरि बिदा, यो वैशाखमा 14 दिन बिदा परेछ, अस्ति फागुनमा 14 दिन बिदा, अनि यो बिदा बिदा भने पछाडि चाहिँ यति तपाईँको समस्या भएको छ। त्यसले गर्दाखेरि हामी यो महिनाभित्रको क्याबिनेटमा चाहिँ अवश्य तपाईँको लगेर हामीले तपाईँको चाहिँ काम त ढोका खोलिदिएर कामको सुरुवाती चाहिँ तपाईँको चाहिँ गराइदिने तपाईँको चाहिँ हाम्रो चाहिँ मन्त्रालयको एकदम प्रतिबद्धता व्यक्त गर्छ। यहाँहरू सबलाई धन्यवाद गर्दै त्यो कामको चाहिँ सुरुवात गर्ने अब जसले भए पनि काम कर्तव्य हो, सबैले त्यसलाई रोकेर राख्ने मात्रै होइन। यस्ता अधुरो आयोजनाहरू चाहिँ जिल्ला जिल्लामा पनि खोजेर ल्याएर यसपालि चाहिँ धेरै सम्पन्न गर्ने चाहिँ तपाईँको चाहिँ कोसिस गरेको छु मैले। अर्को पुलको पनि अगाडि बढाइदिएको छु मैले चाहिँ, त्यो एउटा बेलबी सार्ने काम हो, त्यो पवरदुङको तपाईँको त्यो बेलबी सार्नेको पनि फाइल तपाईँको चाहिँ अगाडि तपाईँको बहुवर्षको लागि बढाएको छ। अब त्यो पनि तपाईँको चाहिँ बनाइदिने, अधुरा रहेका कामहरू त्यो रहेको कामहरूलाई गर्ने तपाईँको चाहिँ हाम्रो मन्त्रालयको सोच रहेको छ। मेरो पर्सनली रोष पनि त्यो रहेको छ। यो मेरो तेरो कसले क्रेडिट लिने कसले नलिने भन्ने विषयलाई यसलाई कसैले अहिले फलाना मान्ने चाहिँ त्यो मान्नेले बनायो, फलाना मुख्यमन्त्री हुँदा शिलान्यास गर्यो, फलानाले तपाईँको मन्त्री हुँदा गरेन, यो कुरालाई छोडिदिनु। सब समग्र जनताले त्यो सबै पुल तर्न पाउनु, त्यो पुल हुनुपर्छ भन्ने हाम्रो मान्यता है। धन्यवाद।
जे छ त्यो प्रोसेसमा चाहिँ समस्या छ भनेको छ। त्यस कारणले त्यो प्रोसेसहरू के हो भन्ने सन्दर्भमा चाहिँ अब हाम्रो सरकार पक्षबाट चाहिँ त्यसको प्रोसेसहरूलाई निरन्तरता दिइकन त्यसको निराकरण गर्नुपर्ने हो।
हजुर
हामीले पटक पटक, म आफै पनि राज्यमन्त्री भएँ, मैले पटक पटक चाहिँ त्यसको समन्वय पनि गरेको छु।
हजुर,
राज्यमन्त्री हुनुभन्दा पहिला पनि अघि पनि त्यो उमा चाहिँ ज्ञापन पत्रमा आइसकेको छ।
अलिकति हालौँ न अँ
हामी जुन दिन थाहा पायौँ, थाहा पाएदेखि नै त्यसको कहाँ कहाँ समस्या छ भन्ने कुराहरू समाधान गर्दै अगाडि बढेको अवस्था हो।
एकछिन भन्नुभयो, एकछिन। एकछिन भन्नुभयो, एकछिन।
तर पनि यो पछिल्लो अवधिमा यति धेरै चाहिँ प्रोसेसहरूमा समय व्यतीत गरियो कि अब आज गर्ने भनेको कागज पनि अब त्यसको चाहिँ महिनौसम्म लगाइदिने, महिना दिनमा गर्ने समय गर्ने कागज पनि फेरि त्यसको 6 महिना 7 महिना गर्दै 2 वर्ष बिताइदिने, त्यस्तो खालको प्रवृत्ति भएको कारणले गर्दाखेरि यो पुलको जुन प्रोसेसहरू छ त्यो प्रोसेसहरू पुरा हुन नसकेको भन्ने मेरो चाहिँ बुझाइ हो।
कुनमा राजहरू घर कहाँ? मारेकोमा कहाँ छ भन्नु त मैले के पठाएको थिएँ। हत्तेरी,
त्यसो भएको हुनाले म आफै पनि यो मुख्यमन्त्री कार्यालयमा भइरहँदाखेरि मुख्यमन्त्रीज्यूलाई अनुरोध गर्दै अब को को हो त त्यसरी चाहिँ प्रोसेसहरूमा बाधकहरू, त्यो बाधकहरूसँग चाहिँ सम्बन्धित निकायहरू बसेर छलफल गरेर ठाउँको ठाउँ निर्णय गरौँ।
40 40 40 कार्टुन पठाएको टेरी चार्ली क्यासुल चार्ली भनेर अर्डर गरेको छु।
ठाउँको ठाउँ निर्णय गर्दाखेरि कसको कुन प्रोसेसमा चाहिँ हामी अड्केको छौँ त भन्ने कुरा चाहिँ निष्कर्ष निस्किन्छ है भन्ने तर्क मेरो थियो।
हत्तेरी,
त्यसो भएको हुनाले हामीले त्यो प्रक्रियामा अब त्यो पनि हामीले गर्न नसकिसके पछाडि, त्यो प्रोसेसमा पनि हामी छिर्न नसकिसके पछाडि र सम्बन्धित निकायहरूको ध्यानाकर्षण पनि नभएको कारणले गर्दाखेरि अहिले हाम्रो परिस्थिति यो भयो।
त्यो हालिहाल्नु न त्यहाँ पनि। हुन्छ हुन्छ, हाल्नु।
अब हामी के चाहन्छौँ भने अहिले जे जे गर्नुपर्ने, अब हुन त यो समय सन्दर्भमा चाहिँ बन्दै गर्ने जुन यो प्रोसेसहरू छ, प्रोसेसहरू सबै उहाँहरूले जे भन्नुभएको थियो त्यो त पुरा हुँदै आएको छ।
ल, त्यहाँ त्यही चार गाडी हाल्नु न मम्मीलाई।
तर पनि आज यो 14 गतेको दिन चाहिँ एउटा जुन कन्सल्टेन्सी हायर भौतिक मन्त्रालयले गरेको थियो, त्यो भौतिक मन्त्रालयले गरेको त्यो कन्सल्टेन्सीले पनि आज अन्तिम डेडलाइन तोके पनि उसले बुझाउँदिनँ भन्ने खालको चाहिँ हामीसँग गरेको थियो। म आफैले पनि त्यो किरण परियार भन्ने एमटी एभरेस्टको चाहिँ प्रोपाइटर हो, ऊ आफैले पनि त्यहाँनिर चाहिँ अब अझै पनि 9-10 दिन लाग्छ भन्ने, हप्ता दिनदेखि 10 दिन लाग्छ भन्ने खालको कुरा गर्नुभएको थियो। त्यस पछाडि अब त्यो हुँदैन, अब हामी भोजपुरीले त्यो पर्खन सक्दैनौँ। यति धेरै प्रोसेसहरूमा चाहिँ समय व्यतीत गरिसक्नुभयो र पनि अझै पनि यो प्रोसेसमै पनि अल्झाउने हो भने यो सामान्य हुँदैन भन्ने तर्फ चाहिँ मैले त्यो कुराहरू बुझेँ र भनेँ। अनि त्यस पछाडि अब जसरी तपाईँहरूले चासो राख्नु भएको थियो त्यो चासो निराकरणको लागि मैले पनि तपाईँहरूलाई जे छ यथार्थ त्यो कुरा मैले बोलिदिएँ। त्यस कारणले गर्दाखेरि अहिलेको प्रक्रिया भनेको चाहिँ यो प्रोसेसमा अल्झिनु हुँदैन, जे प्रोसेस हो त्यो प्रोसेसलाई निराकरण गरेर चाँडोभन्दा चाँडो त्यो पुललाई निर्माणसँग सम्बन्धित रहेर कामहरू सम्पन्न गर्नलाई लाग्नुपर्छ भन्ने मेरो चाहिँ
हजुर, त्यता कहाँ भन्नु? फाटककोबाट अर्को पङ्खा चन्द्र।
अहिले पछिल्लो दिन भौतिक मन्त्रालयले के भन्यो?
आह्वान हो। अहिले भौतिक मन्त्रालयले चाहिँ आज बेलुकीसम्म, आज जसरी अस्ति 9 गते छलफल भएको थियो, 9 गते चाहिँ टेक्निसियनहरूसँग छलफल गर्ने भनिसके पछाडि छलफल भएको थियो। छलफलमा उनीहरूले एउटा चाहिँ प्राविधिक त्रुटि जहाँ छ त्यो प्राविधिक त्रुटिसँग सम्बन्धितको एनालाइसिस गर्नु जुन थियो त्यो एनालाइसिस चाहिँ ठिक छ, स्टिल पार्टहरू सबै ठिक छ, हामीले चाहिँ टेक्निसियनको तर्फबाट गर्नुपर्ने सबै ठिक छ, तर जे रिपोर्ट बनाउनु पर्ने त्यो रिपोर्ट बनाउने मान्छे चाहिँ त्यो संयोजक होइन, त्यो जुन प्रेजेन्टेसन गर्ने वज्र सर हुनुहुन्थ्यो उहाँ चाहिँ होइन, किरण सर हो भनिसके पछाडि किरण सरलाई सम्पर्क गर्दाखेरि उहाँले चाहिँ आज दिन्छु भन्ने कुरा चाहिँ मसँग चाहिँ गर्नु भएन, तर मन्त्रालयसँग गरेको रहेछ। त्यस कारणले मन्त्रालयले आज बेलुकीसम्ममा त्यो आउँछ, हार्ड कपी नै हामीले प्राप्त गर्दैछौँ भन्ने कुरा गर्नुभएको छ। त्यसमा अब मैले पनि समन्वय त गरेँ, तर समन्वय गर्दाखेरि अब कति विश्वास गर्ने भन्ने कुरा हो। अब भरै आयो भने च्याप्टर क्लोज भइहाल्यो। भौतिक मन्त्रालयले चाहिँ अब यहाँ मन्त्री परिषदमा सिफारिस गर्नुहुन्छ र सिफारिस गरेर चाहिँ अब यहाँ मन्त्री परिषदबाट निर्णय गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ खरिद ऐनले नै बोलेको छ 15% भन्दा माथिको भियो चाहिँ अब मन्त्री परिषदले गर्ने भनेर त्यसको प्रोसेसहरू पनि सबै पुरा भएर आइसकेको अवस्था छ। त्यसो भएको हुनाले मलाई के लाग्छ भने अब आज बेलुकीसम्म आयो भने यही क्याबिनेटबाट आउने क्याबिनेटबाट अब चाहिँ पारित भएर जान्छ भन्ने मलाई चाहिँ विश्वास छ। त्यो गर्नुपर्छ भन्ने मेरो माग पनि छ।
यता आउँदै हुनुहुन्थ्यो।
प्रमुख सचिवले सचिवलाई राखेर तिमीहरूले भियो गर्ने प्रक्रियामा तिमीहरूले गर्ने जति गर, बाँकी माग गरेर यहाँ पठाऊ भन्दा सचिव भएको उनीहरू यसमा कलम चोप्नै चाहेनन् फर्स्ट उनीहरू। अनि मैले मात्रै कलम चोप्ने कुराले त म त हतकडी त लाउँदैन नि त, मैले त्यो पनि भनेको छैन। तिमीहरूको आफ्नो विधि प्रक्रिया पुरा गरेर यहाँ पठाऊ, बाँकी काम मैले गर्छु भनेको छु। तर उनीहरूले पठाएकै छैन आजसम्म। एउटा सुरुमा यिनीहरूको कन्सल्ट्यान्ट स्विस थियो होइन, स्विस थियो नि पहिला थियो, डिजाइनमा थियो पहिलोपल्ट, त्यो पछि त्यसले तिनीहरू पनि ब्याक भए।
त्यो होइन, कन्सन्ट्रेट होइन
र अहिले यसको चाहिँ उनीहरू के भन्छ भने इन्जिनियरिङ क्याम्पसमा विज्ञ छ, हामी विज्ञको रायसहित आउँछौँ भनेको छौँ। अस्ति मैले चुनाव अघि सोधेँ, चुनाव अघि नै आउँछु भन्थ्यो, चुनाव पछि सोध्छु अहिले आउँछ भन्थ्यो। हिजो मन्त्रीलाई, अस्ति मन्त्री पनि जानुभएको थियो, मैले नै उहाँलाई हामी सल्लाह गरेँ जानु त्यहाँको के समस्या हेरेर छिटो पठाउँ भनेर भनेको छ।
हजुर, जानुभएको थियो।
त्यसले गर्दाखेरि हाम्रो नियतमा तपाईँले शङ्का गर्ने ठाउँ छैन है। यति कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। यति बुझिदिनु भएन भने हामीमाथि अन्याय हुन्छ। मेरो अरू कुनै कारणले रोक्नु पर्ने छैन। म त भोजपुरको बासिन्दा पनि हो नि, मेरो पनि त्यहाँ त रगत त मेरा बाबुहरूले हजुरहरूले त बगायो नि त होइन। तपाईँहरू अहिले इटहरी बस्नु भएको छ, म झापा बसेको छु, फरक यति नै हो। त्यसले गर्दा यो पुल बनाउने कुरामा एउटा कुरा भन्छु म, यदि यो प्रक्रियामा झन्झटली भएर कसैले कलम चोप्न चाहेनन् र भोलि हत्कडी लाग्छ अथवा अख्तियार लाग्छ भनेर डरायो भने म यो आउँदो योजनामा यसलाई समावेश गरेर नयाँ प्रक्रियाबाट सुरु गरिदिन्छु, बनाउँछु पुल। यति कुरा भने मैले। यो प्रक्रिया उनीहरूले कलम चोप्न डराए, अप्ठ्यारो माने, भेरिएसनको प्रक्रियामा आउँदाखेरि अख्तियार प्रश्न उठ्छ भन्यो भने आउँदो योजनामा समावेश गरेर नयाँ प्रक्रियाबाट अगाडि बढाइन्छ। त्यो हुँदा तपाईँको अहिले भरिमै अब जेठ असारमा त नबन्ने भयो, अर्को सालभरिमा फेरि यो पुल बन्ने कुरा चाहिँ छोटो अवधिमा हुन्छ। यो सम्पूर्ण कुरा पुरा भयो भने चाहिँ यो 2 महिनाभित्र सामग्री आएको 2 महिनाभित्र जडान भइसक्छ। त्यति सजिलो छ कि। मैले उनीहरूलाई सोधेको थिएँ कति लाउँछौ भन्दा 2 महिनामा हामी जडान गरिसक्छौँ भने। अहिले मलाई अब त्यहाँ दुई खालको कुरा गर्छन् उनीहरू, मलाई टेक्निकल्ली देखाएको छैन। के भन्छन् भने पहिलाको भन्दा अहिले त सामग्री चाहिँ सानो भयो, त्यसलाई बढाउनु पर्ने भयो नि भनेका छन्। अनि मैले आज पनि मन्त्रीलाई के हिजो पनि के भनेको छु भने भोलि बेलुकासम्म तपाईँले मलाई रिपोर्ट ल्याइदिनुपर्छ। रिपोर्ट ल्याएपछि तपाईँ म बसेर अनि भोजपुरको साथीहरू त्यहाँको सरोकारवाला पालिका अध्यक्ष कोही हुनुहुन्छ उहाँहरूलाई बोलाएर बस्नुपर्छ है भनेको छु। त्यसले गर्दा हामी यसमा प्रतिबद्ध छौँ। मैले भने कुनै कारणले पुरानो प्रक्रिया अवरुद्ध भयो के भयो भने त्यो कुरालाई डेम केयर वास्ता नगरौँला, त्यही ठाउँमा अर्को पुल बनाउन त हामीले निर्णय नयाँ त गर्न सक्छौँ नि त, त्यो गरेर पनि बनाउँला। त्यसो हुँदा 2-4 महिना ढिलो पुल बन्छ, पुल त्यही फलाम स्ट्रक्चर स्टिल स्ट्रक्चरकै बन्छ। यो कुरा बनाउने मेरो पनि जिम्माभित्र